जर्सीमा रहनु भएको छ षडानन्द मावि दिङलाका खेलाडीहरू। अब खेलाडीहरू प्रवेश गर्नुभएको छ षडानन्द मावि दिङला र पञ्चकन्या मावि बोकिमको खेलाडीहरू
जर्सी नम्बर 1 निशान्त तामाङ। सम्पूर्ण अतिथिज्यूहरूले फाइनल खेलका दुई प्रतिस्पर्धी टिमहरूलाई शुभकामना र शुभेच्छा प्रदान।
पहिलो जर्सीमा रहेका छन् र यो सुरुवाती प्रहार चान्स हुन सक्छ यहाँ र यो सोझै गोलकिपरको हातमा पुगेको छ बल, गोलकिपरले रिलिज गरिदिएका
ठुलो छक्क प्लेयर भन्नुहुन्छ रोहन प्रधान, हाम्रो प्रभु ब्याङ्कको बिहानी सदस्य हुनुहुन्छ।
र यहाँ फेरि निकै राम्रो, निकै राम्रो र त्यहाँ निकालिदिएका छन् बल र सोझै गरिदिन चाहन्थे तर त्यो बल क्लियर हुन सकेन। यहाँनिर मौका हुन सक्छ तर त्यो बललाई रोके र यहाँनिर पहिलो गोललाई बचाए, निकै रोमाञ्चक तरिकाले गोललाई बचाउ गरेका छन्। त्यहाँ मौका हुन सक्छ यहाँ जर्सी नम्बर 8 का खेलाडीको क्रस, तर त्यहाँ र मौका हुन सक्थ्यो यो, तर त्यहाँनिर बललाई क्लियर गर्न असफल भए। फेरि मौका, निकै राम्रो पास यहाँ र अफसाइड रहन पुग्यो त्यहाँ
रोहन प्रधान भन्नुहुन्छ,
एट्याकमा, तर त्यहाँनिर बल क्लियर गरिदिएका छन्।
गोल भन्ने हुन्छ, मान्छे त धेरै आएछ गेम हेर्नु भन्ने हुनुहुन्छ।
फेरि पनि त्यो बल पास दिन चाहन्थे तर त्यो बललाई डिफेन्सले क्लियर गरिदिएको छ।
हजुर, धेरै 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 दर्शक महानुभावहरू यसरी खेलको खेलमा र हजारौँ जानकारी गराउन चाहन्छु।
मौका हुन सक्छ यहाँ षडानन्द माविलाई, तर फेरि पनि बल त्यहाँनिर किपरको हातबाट खुस्किन पुग्यो।
फोटो पार्टनरमा हुनुहुन्छ, भइरहेको छैन।
गोल कर्नर किक यहाँ र त्यो बललाई क्लियर गरिदिए। फेरि पनि अर्को एउटा corner kick, back to back corner पाए रिलिज गरिदिएका छन्।
ध्यान त्यसलाई खोज्नु न भन्दै हुनुहुन्छ, त्यसो नै हेर्नु होला।
यहाँ फेरि पनि मौका हुन सक्छ तर निकै राम्रो क्रस निकालिदिएका छन् त्यहाँ र मौका हुन सक्छ त्यहाँनिर, निकै राम्रो ड्रिब्लिङ स्किल र त्यहाँनिर बल डिफेन्स गर्न सफल भए पञ्चकन्या माविका खेलाडीहरू।
तत्काल गोलको नेपाल भन्ने
निकै राम्रो कर्नर किक हेडर गरेको र निकै उत्कृष्ट गोल भएको छ यहाँ षडानन्द माविको तर्फबाट एक गोल भएको छ। यो दोस्रो हाफको सुरुमै प्रहार गरेको छ यहाँ पञ्चकन्या मावि बोखिमले, बल फ्रेममा पुग्यो र सोझै किपरले त्यो बललाई क्लियर गरिदिएका छन्। त्यो बललाई ह्यान्ड बलको इसारा गरेका छन् म्याच रेफ्री सञ्जय श्रेष्ठले। हुन सक्छ यहाँ र यो, तर त्यहाँ डिफेन्सले क्लियर गरिदियो त्यो बललाई।
6 का शुभम राईको स्थानमा जर्सी नम्बर 12 का दावा तामाङ खेल मैदानमा प्रवेश गर्नुभएको छ।
मौका हुन सक्थ्यो तर बल बाहिरिएको छ। लङ रेन्जको पास र सोझै गोल हुन पुगेको छ यहाँ षडानन्द माविको। यो निकै नै उत्कृष्ट गोल, निकै उत्कृष्ट गोल मौका हुन सक्छ। फेरि निकै राम्रो खेलको नमुना प्रस्तुत गरेका छन् त्यहाँ र फेरि पनि गोल गर्न सफल भएका छन्
गोल, फेरि गोल। जर्सी नम्बर
षडानन्द मावि। Back to back, back to back goal गरिरहेका छन् र आफ्नो टिमलाई जित नजिक पुर्याएका छन्। अन्त्य अन्त्यतिर आइसकेका छौँ लगभग र फेरि पनि गोल गरेका छन् त्यहाँ, लगातार गोल गरेका छन् क्याप्टेन
जर्सी नम्बर 5 का उज्जवल बस्नेत।
उज्जवल बस्नेत। जर्सी नम्बर 5 का क्याप्टेन उज्जवल बस्नेतले फेरि पनि गोल गर्दै 4-0 को अग्रता दिलाएका छन् यहाँ। पेनाल्टी र स्कोर गरेका छन् यहाँ पञ्चकन्या माविका खेलाडीले र यो खेल सकिएको छ,
पञ्चकन्या मावि बोकिमको तर्फबाट एक गोल भएको थियो र
यो खेल सकिएको छ र निलो जर्सीमा रहेका छन् पञ्चकन्या मावि बोखिमको खेलाडी भने पहेँलो जर्सीमा रहेका छन् र यो सुरुवाती प्रहार हामी देख्न सक्छौँ यहाँनिर। निकै आक्रामक फुटबल खेल्ने गर्छ षडानन्द मावि र यो पहिलो चान्स हुन सक्छ डिबक्समा बल, त्यसलाई क्लियर गरिदिएका छन् डिफेन्सले। अफसाइड कल गरेका छन् यहाँ रेफ्रीले,
दर्शक महानुभावहरू नमस्कार। तेस्रो बिहानी कप अन्डर 16 इन्टर स्कुल boys football टुर्नामेन्टको यो दोस्रो संस्करण
अफसाइड कल गरेका छन् रेफ्रीले।
आजको फाइनल म्याच पञ्चकन्या मावि बोकिम र षडानन्द नगरपालिका षडानन्द मावि
खेल सुरु भइसकेको छ।
आकाश निलो जर्सीमा देख्नुहुन्छ तपाईँ पञ्चकन्या माविलाई भने पहेँलो जर्सीमा
दिङ्ला। धेरैभन्दा धेरै दर्शक महानुभावहरू यस टुँडिखेलको खेल मैदानमा आएर
यो फ्री किक क्याप्टेन आफै प्रहार गर्दैछन्।
खेललाई मनोरञ्जन गरिराख्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू तथा
फ्री किक, यो लङ रेन्जको फ्री किक
फेसबुकमा बिहानी एफसीको अफिसियल पेज बिहानी एफसी पेजमा प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ।
यहाँनिर र अझै क्लियर भइसकेको छैन बल र त्यहाँनिर गोल किक,
सम्पूर्ण दर्शक महानुभावहरूलाई म नमस्कार गर्न चाहन्छु।
षडानन्द माविलाई गोल किक। टिम ए अथवा निलो जर्सीमा रहेको छ पञ्चकन्या मावि बोखिम भने पहेँलो जर्सीमा रहेको छ षडानन्द मावि दिङला।
यो खेल असोज 2 गतेदेखि सञ्चालन भएको थियो भने आज असोज 5 गते आजको फाइनल म्याच षडानन्द नगरपालिका षडानन्द मावि दिङला र भोजपुर नगरपालिका 5 पञ्चकन्या मावि बोखिम रहेको छ। पहेँलो जर्सीमा
निकै राम्रो स्किल त्यहाँनिर क्याप्टेनका बल र उनले निकै राम्रो पास गरिदिएका छन्। डिबोक्समा चान्स हुन सक्छ यहाँ र यो सोझै गोलकिपरको हातमा पुगेको छ बल। गोलकिपरले रिलिज गरिदिएका छन् त्यो बललाई।
दिङलाका खेलाडीहरू हुनुहुन्छ भने निलो जर्सीमा पञ्चकन्या मावि।
2 नम्बरको डिफेन्स र क्लियर गरिदिएका छन् त्यहाँ 6 नम्बरको खेलाडीले। र फेरि पनि एट्याकिङमा छ षडानन्द मावि र उसले त पास दिएका छन्, निकै राम्रो पास, तर त्यहाँ अफसाइड हुन पुगे।
यो टुँडिखेलको खेल मैदानमा यो 9 साइडको खेल 35 मिनटको जम्मा 70 मिनटको हुनेछ।
अफसाइड कल गरिदिएका छन् त्यहाँनिर रेफ्रीले र अफसाइड किकको लागि।
हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई यस भिडियोलाई सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला र धेरैभन्दा धेरै दर्शक महानुभावहरू हुनुहुन्छ। रोहन प्रधान भन्दै हुनुहुन्छ दिङला कोट त ठुलो ठुलो छ त प्लेयर भन्दै हुनुहुन्छ। रोहन प्रधान हाम्रो प्रभु ब्याङ्कको बिहानी क्लबको सदस्य हुनुहुन्छ।
र यहाँ फेरि निकै राम्रो र त्यहाँ निकालिदिएका छन् बल र सोझै गोलकिपरले रिलिज कलेक्ट गरेका छन् त्यो बललाई
उहाँ हाम्रो सजिलो किपरले रोकिएको छ र पाखरिन रोहित भन्दै हुनुहुन्छ, आयो मारियो नि मारियो भन्दै हुनुहुन्छ।
रिलिज। त्यहाँ
रोहन प्रधान भन्दै हुनुहुन्छ, फेरि पनि कमेन्ट गर्दै हुनुहुन्छ, नयाँ नयाँ नसके पनि यहीँबाट छ भन्दै हुनुहुन्छ।
निकै राम्रो बल पोजिसनमा रहेको छ षडानन्द मावि र यहाँ थ्रो इन हुन पुगेको छ षडानन्द माविलाई थ्रो। क्याप्टेनले कलेक्ट गरे बललाई र त्यहाँनिर क्लियर गर्न चाहन्थ्यो त्यो बललाई।
दिङला कमेन्ट पनि हेर्दै हुनुहुन्छ, यो हुन्छ तरिका भन्दै हुनुहुन्छ। धन्यवाद धन्यवाद। धेरैभन्दा धेरै दर्शक महानुभावहरू यस टुँडिखेलको खेल मैदानमा आएर खेललाई मनोरञ्जन गरिराख्नु भएको छ।
निकै सानो तर उत्कृष्ट खेलाडी र बल बाहिरको छ। थ्रो इनको मौका छ त्यहाँ षडानन्द माविलाई।
सम्पूर्ण दर्शक महानुभावहरू र टुँडिखेलमा आएर
क्लियर गरिदिन चाहन्थ्यो तर त्यो बल क्लियर हुन सकेन।
प्रत्यक्ष हेर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
यहाँनिर मौका हुन सक्छ तर त्यो बललाई रोके र यहाँनिर पहिलो गोललाई बचाए। निकै रोमाञ्चक तरिकाले गोललाई बचाउ गरेका छन् त्यहाँ
खेलाडी जर्सी नम्बर
पञ्चकन्या माविका खेलाडीले। अलमोस्ट गोल भइसकेको थियो तर
बोकिम कप्तानले उत्कृष्ट बचाउ गरेका छन्।
निकै राम्रो बचाउ गरेका छन् त्यहाँ।
हजुरहरूलाई जानकारी गराउन चाहन्छु, यो प्रथम
फेरि पनि काउन्टर एट्याकमा तर त्यहाँनिर फाउल हुन पुगेको छ।
पुरस्कार रहेको छ 44,444 र मेडल, ट्रफी तथा प्रमाणपत्र र दोस्रो पुरस्कार रु 22,222 रहेको छ र फ्याक्ट्री अवार्ड पनि रहेको छ टुर्नामेन्टमा।
त्यहाँ षडानन्द माविका खेलाडीहरूले फाउल गर्न पुगे।
Best defence, best striker, high score, goalkeeper, best striker, धेरै विधामा टुर्नामेन्ट।
captain आफै फ्री किकको लागि तयार हुँदैछन्। यो फ्री किक क्याप्टेन आफैले लिएका छन्। लङ रेन्जको फ्री किक, फ्रेममा थियो बल तर त्यो बललाई गोलकिपरले कलेक्ट गरिदिएका छन्। फ्रेममा त थियो बल तर त्यहाँनिर गोलकिपरले कलेक्ट गरिदिएका छन् त्यो बललाई। निकै आक्रामक फुटबल खेल्ने गर्छ षडानन्द मावि। फेरि एउटा मौका हुन सक्छ यहाँ जर्सी नम्बर 8 का खेलाडीको क्रस, तर त्यहाँ र मौका हुन सक्थ्यो यो, तर त्यहाँनिर बललाई कलेक्ट गर्न असफल भए जर्सी नम्बर 11 का खेलाडी षडानन्द माविको तर्फबाट। ब्याक टु ब्याक चान्स पाइरहेको छ, गोलमा कन्भर्ट गर्ने मौका खोजिरहेको छ। अलमोस्ट एउटा गोल भइसकेको थियो तर त्यो बललाई निकै राम्रोसँगले क्लियर गरिदिएका थिए डिफेन्डरले। त्यहाँनिर गोल किकको तयारी, गोल किक रिलिजको लागि क्याप्टेन आफै पञ्चकन्या माविका र यो रिलिज गरिदिएका छन्। कलेक्ट भएको छ त्यहाँ षडानन्द माविको तर्फबाट। निकै राम्रो खेलको नमुना प्रस्तुत गरिरहेको छ षडानन्द माविले। हिजो भएको खेलमा सिद्धकाली बोर्डिङ स्कुललाई 4-0 विरुद्ध 4 गोल अन्तर। ल यहाँ फेरि मौका, निकै राम्रो पास यहाँ र अफसाइड रहन पुग्यो त्यहाँ।
रोहन प्रधान भन्दै हुनुहुन्छ क्यामेरा घुमाउनु पर्यो भन्दै हुनुहुन्छ। हाम्रो क्यामेरामा बिहानी फुटबल क्लबका सचिव रूपेश भुजेल आफै स्वयं आएर यस खेललाई अझ
फेरि पनि त्यहाँ अफसाइड किकको तयारीमा त्यहाँ छन् क्याप्टेन आफै, रिलिज गरिदिएका छन्।
राम्रो बनाउने कोसिस गरिराख्नु भएको छ। लगभग हाम्रो पेजमा 115 भन्दा बढी दर्शक मानवहरू लाइभमा जोडिरहनु भएको छ, उहाँहरू सम्पूर्णप्रति हार्दिक नमन गर्न चाहन्छु र धेरैभन्दा धेरै दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ।
फेरि पनि
सबैको चरणमा पुनः परिरहेको छु म।
र कलेक्ट गरेका छन् बल 7 नम्बर खेलाडी
र निराजन रेग्मी भन्दै हुनुहुन्छ, म त दुबईबाट भन्दै हुनुहुन्छ, धेरै धन्यवाद निराजन रेग्मी सर। पवित्रा प्रधान पनि हेर्दै हुनुहुन्छ।
यहाँनिर एट्याकमा, तर त्यहाँनिर बल क्लियर गरिदिएका छन्।
भन्दै हुनुहुन्छ, गोल भन्दै हुनुहुन्छ, मान्छे त धेरै आएछ गेम हेर्नु भन्दै हुनुहुन्छ।
फेरि पनि त्यहाँ बल पास दिन चाहन्थे तर त्यो बललाई डिफेन्सले क्लियर गरिदिएको छ।
हजुर धेरै धेरैभन्दा धेरै दर्शक मानवहरू यसरी खेलको लाइभ खेलको खेलमा लागिराख्नु भएको छ र हजुरहरूलाई एउटा जानकारी गराउन चाहन्छु, फोटो पार्टनरमा हुनुहुन्छ अनुज फोटोग्राफी र यो फाइनल खेलको प्रत्यक्ष प्रसारणमा भोजपुर टाइम्स अनलाइन मार्फत पनि हजुरहरूले यस फेसबुक लाइभलाई भोजपुर टाइम्स अनलाइनबाट पनि हजुरहरूले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ र बिहानी एफसीको खेलबाट पनि हजुरहरूले
मौका हुन सक्छ यहाँ षडानन्द माविलाई, तर फेरि पनि बल त्यहाँनिर किप्परको हातबाट खुस्किन पुग्यो। यहाँनिर थ्रो इनको तयारी षडानन्द माविको तर्फबाट। यो लङ रेन्जको थ्रो र त्यसलाई हेडिङ गरिदिएका छन्। बललाई क्लियर गर्न चाहन्थे तर कर्नर किक पाएको छ एकचोटि फेरि षडानन्द मावि दिङ्लाले।
राजकुमार भन्दै हुनुहुन्छ, म साउदीबाट भन्दै हुनुहुन्छ, बोक्सिङको जित हुनुपर्छ भन्दै हुनुहुन्छ। जित त दुवैतर्फको नै हो, तर कसले जित्छ भन्ने हामीलाई अहिलेसम्म थाहा भइरहेको छैन।
गोल कर्नर किक यहाँ र त्यो बललाई क्लियर गरिदिए।
अहिलेसम्मको अवस्था पहिलो
फेरि पनि अर्को एउटा corner kick, back to back corner पाइरहेको छ यहाँ षडानन्द माविले।
0-0। हजुरहरूले
ब्याक टु ब्याक कर्नर यहाँ षडानन्द माविलाई
पदम बराइली भन्दै हुनुहुन्छ, म झापाबाट हेर्दैछु भन्दै हुनुहुन्छ, धन्यवाद पदम बराइली। प्रदीप श्रेष्ठ पनि भन्दै हुनुहुन्छ, कति बजेसम्म हुन्छ सर भन्दै हुनुहुन्छ। यो खेल हाम्रो यो 9 साइजमा 35-35 मिनटको गेम हुनेछ
कर्नर किक र हेडिङ मार्फत क्लियर गरिदिएको छ। त्यहाँ फेरि पनि यसपटक भने गोल किकमा परिणत हुन पुगेको छ त्यो बल।
र 70 मिनटको। क्यामेराम्यानको ध्यान कता छ भन्दै हुनुहुन्छ। क्यामेराम्यान हाम्रो रुपेश दाजुले दुःख सुख
बल रिलिजको तयारीमा
क्यामेरा घुमाइराख्नु भएको छ र म कमेन्ट्रीमा छु।
षडानन्द माविका विरुद्धमा क्याप्टेनले आफैले बल रिलिज गरिदिएका छन्।
सोनाम योजु भन्दै हुनुहुन्छ, दाइ कमेन्ट्री हान्दै गर्नु पर्यो है भन्दै हुनुहुन्छ। हजुरहरूको लागि म कमेन्ट्री 70 मिनटसम्म हान्नेछु।
5 नम्बर त्यहाँ फेरि निकै राम्रो कन्ट्रोलमा छन्,
यो भोकको सुको एउटै सुको म कमेन्ट्री हजुरहरूलाई देखाउनेछु।
निकै राम्रो कमेन्ट्रीमा छन् त्यहाँ।
भुषण भुषण भन्दै हुनुहुन्छ, दिङ्गाले जित्छ भन्दै हुनुहुन्छ
यो 10 नम्बर खेलाडीको क्रस, तर त्यो बललाई पठाइदिएका छन् बाहिर,
र आरएनसी भन्दै हुनुहुन्छ, दुबईबाट हेर्दैछु भन्दै हुनुहुन्छ, धन्यवाद। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक मानवहरूले फेसबुक लाइभमा हेरिराख्नु भएको छ।
त्यो बललाई पठाइदिएका छन् बाहिर।
सम्पूर्ण दर्शक मानवप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँनिर थ्रो इन षडानन्द माविलाई, यो लङ रेन्जको थ्रो यहाँनिर मौका हुन सक्छ डिबक्समा र अलिकतिले बाहिरिएको छ। यो
जर्सी नम्बर 5 का
निकै उत्कृष्ट प्रहार गरेका थिए तर त्यो प्रहार भने बाहिरिन पुग्यो।
उज्जवल बस्नेतको उत्कृष्ट प्रहार थियो, तर गोल बाहिर, गोल पोस्टभन्दा धेरै बाहिरिएको छ।
फेरि पनि गोल किकका लागि तयार हुँदै आफै क्याप्टेन षडानन्द पञ्चकन्या माविका क्याप्टेन आफै गोल किकको लागि तयार रिलिज गरिदिएका छन्।
निर्मला खत्री पनि भन्दै हुनुहुन्छ, म युएसएबाट भन्दै हुनुहुन्छ। बङ्गी शेर्पा भन्दै हुनुहुन्छ, क्यामेराम्यानको ध्यान त्यसलाई खोज्नु न भन्दै हुनुहुन्छ, त्यसो नै हुँदैन होला यस्तो
यहाँ फेरि पनि मौका हुन सक्छ तर निकै राम्रो क्रस निकालिदिएका छन् त्यहाँ र मौका हुन सक्छ त्यहाँनिर।
जर्सी नम्बर 5 का उज्जवल बस्नेत।
यो निकै राम्रो ड्रिब्लिङ स्किल र त्यहाँनिर बल डिफेन्स गर्न सफल भए पञ्चकन्या माविका खेलाडीहरू।
नारायण नेपाल भन्दै हुनुहुन्छ, नारायण नेपालजी हजुरलाई हामीले धेरै धेरै मिस गरिरहेका छौँ। तपाईँको प्राविधिक कारण तपाईँले राम्रो पारिवारिक छ, त्यो पनि हजुरले फेसबुक लाइभमा हजुरले हाम्रो फुटबल tournament final match हेरिराख्नु भएको छ, उहाँलाई चाहन्छु।
मौका हुन सक्छ यहाँ फेरि एउटा, तर त्यो बल बाहिरिएको छ। गोल किक यहाँनिर गोल किक पञ्चकन्या माविलाई। एउटा कुरा नोटिस गरिराख्नु भएको होला तपाईँहरूले, यहाँनिर धेरै जस्तो बलहरू पञ्चकन्या माविको कोर्टमा रहेको छ।
भीम चाम्लिङ पनि पोर्चुगलबाट भन्दै हुनुहुन्छ, पोर्चुगलबाट हेर्दै हुनुहुन्छ उहाँ पनि। विशाल छेत्री बोक्सिङ बोक्सिङ भन्दै हुनुहुन्छ।
षडानन्द माविले निकै राम्रो डिफेन्सिभ गेम खेलिरहेको छ, आफ्नो कोर्टतिर बललाई जान दिइरहेको छैन र फेरि अर्को एउटा मौका हुन सक्छ।
राजु प्रधान पनि क्यामेरुनबाट भन्दै हुनुहुन्छ। राजु दाजु हजुर पनि आउनुभएको
5 नम्बर खेलाडीको लङ रेन्जको प्रहार, तर त्यो बललाई र अफसाइडको सङ्केत गरेका छन् त्यहाँ assistant referee.
अफसाइड, एम्पायर रेफ्री सन्देश श्रेष्ठद्वारा अफसाइड देखाएको छ। व्यवहार कान्छा पनि भन्दै हुनुहुन्छ, फाइनल षडानन्द माविकै हो भन्दै हुनुहुन्छ। षडानन्द माविको हो कि पञ्चकन्या माविको हो, हाम्रो आयोजकको लागि चाहिँ दुईजना नै विजेता हो।
Goal kick back to back क्याप्टेनले नै रिलिज गरिरहेका छन् त्यहाँ
निराजन नेग्मी तामाङ भन्दै हुनुहुन्छ, कमेन्ट
र फेरि एउटा मौका हुन सक्छ। यहाँ मौका निकै राम्रो बनाइरहेको छ षडानन्द माविले, निकै राम्रो प्रयास र यहाँनिर क्लियर गरिदिएका छन् त्यहाँ।
अफसाइड देखाइएको छ। आज दिङ्लाको खेलाडीहरूको धेरै नै अफसाइड।
ब्याक टु ब्याक धेरै नै अफसाइड भइरहेको छ त्यहाँ आज।
मिलन प्रधान भन्दै हुनुहुन्छ, आज कुन फोनबाट हो लाइभ राम्रो आएको छ भन्दै हुनुहुन्छ। यो हाम्रो 16 प्रो म्याक्स माइनस हो।
फेरि पनि अफसाइड किकको रिलिजको तयारीमा क्याप्टेन आफै लङ रेन्जको प्रहार उनको यो,
सिधा हामीले देखाइरहेका छौँ।
तर फेरि त्यसलाई कलेक्ट गर्न त्यहाँ सफल भए।
117जना भन्दा बढी दर्शक महानुभावहरू यस खेलको आयोजना गरिराख्नु भएको छ।
निकै उत्कृष्ट खेलको नमुना प्रस्तुत गरिरहेको छ त्यहाँ षडानन्द माविले, तर मौका हुन सक्थ्यो, तर त्यहाँ बल रिसिभको लागि कोही पनि थिएन। साना भाइ निकै साना कदको खेलाडी, तर मिसपास हुन पुग्यो र यो बललाई बाहिर पुऱ्याइदिएका छन्।
होटल प्रधान भन्नुहुन्छ, बुमकिट भन्नुहुन्छ,
हाम्रो यहाँ भरपुर दर्शकको माझमा चाहिँ हामी स्थानीय टुडी खेलमा यो गेम गराइरहेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकले खचाखच रहेको छ यो हाम्रो स्थानीय टुडी खेल।
होटल श्रेष्ठ भन्दै हुनुहुन्छ,
थ्रो इन, आज थ्रोमा पनि फ्री किकमा पनि जताततै हामी पञ्चकन्या माविको क्याप्टेनलाई देखिरहेका छौँ।
धेरै प्रयास गरिरहेको छ, धेरै कमेन्ट आएको छ,
र यहाँ फेरि एउटा मौका हुन सक्छ षडानन्द माविको लागि।
थिइनँ।
उनले बल लिएका छन्, उनको यो क्रस मौका हुन सक्छ, तर फेरि बल कर्नर भएको छ।
हो भन्नुहुन्छ। उज्जवल बस्नेतको उत्कृष्ट प्रहार थियो, तर अहिले
त्यहाँ क्याप्टेन उज्जवल बस्नेतको
पञ्चकन्या माविका खेलाडीलाई टच भएर अहिले बाहिरिएको छ र अहिले षडानन्द माविलाई कर्नर किक।
कर्नर किकको तयारीमा यहाँ
जर्सी नम्बर 11 खेलाडीले कर्नर किकमा गलत कर्नाटक दिएको छ।
षडानन्द मावि
हेरौँ यहाँ गोल हुन सक्छ या सक्दैन।
निकै राम्रो कर्नर किक हेडर गरेको र निकै उत्कृष्ट गोल भएको छ। यहाँ षडानन्द माविको तर्फबाट एक गोल भएको छ।
षडानन्द मावि दिङलाका खेलाडीले उत्कृष्ट गोल गर्दै
दिङ्लाका खेलाडीबाट एक गोल भएको छ। यहाँ
दिलाउन सफल रहनुभएको छ। अहिलेसम्मको अवस्था षडानन्द मावि 1 र पञ्चकन्या मावि 0।
निकै उत्कृष्ट हेडर गोल गरिदिएका थिए त्यहाँ। र यहाँ सब्स्टिट्युट खेलाडी तयारी गरिरहेको छ। यहाँ पञ्चकन्या मावि बोखिम जर्सी नम्बर 13 को खेलाडीको स्थानमा आउनेछन् जर्सी नम्बर 9 का खेलाडी।
सम्पूर्ण
निकै आक्रामक खेलका साथ निकै उत्कृष्ट खेलको नमुना प्रस्तुत गरिरहेको छ यहाँ षडानन्द माविले।
दर्शक महानुभावहरू, अहिले भइरहेको फाइनल खेलमा
दर्शक मानवहरूले
षडानन्द मावि दिल्लाको तर्फबाट एक गोल भएको छ र गोल गर्ने खेलाडी छन् जर्सी नम्बर 8 का
सम्पूर्ण दर्शक मानवहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो लङ रेन्जको प्रहार, बल फ्रेममा थियो तर त्यो बललाई सोझै कलेक्ट गरिदिएका छन्।
रेडिसन माझी र अहिले खेल 1-0 गोल अन्तरले अगाडि बढिरहेको छ।
रेबिसन माझीले गोल गर्दै षडानन्द माविलाई एक गोलको अग्रता दिएका छन्।
अहिले
त्यहाँ
भर्खरै पञ्चकन्या मावि बोखिमको तर्फबाट खेलाडी परिवर्तन भएको छ र
यो बल फ्रेममा भने पर्न सकेन।
जर्सी नम्बर 13 का नीतिश राईको स्थानमा जर्सी नम्बर 9 का रेमन तामाङ खेल मैदानमा प्रवेश गर्नुभएको छ। धन्यवाद।
रेमन तामाङ खेल मैदानमा प्रवेश गरेका छन्।
हजुरहरूलाई जानकारी गराउन चाहन्छु,
पहेँलो जर्सीमा रहेको छ षडानन्द मावि दिङ्ला भने र निकै राम्रो प्रयास यो र त्यहाँनिर बललाई कन्ट्रोल गर्न सकेनन्।
हामीले भोटपुर टाइम्स अनलाइनलाई निम्ताएको थियो र उहाँ
त्यो बललाई भने कन्ट्रोल गर्न सकेनन्। यद्यपि निकै राम्रो मौका थियो फेरि अग्रतालाई डबल बनाउने।
बस्नेत सरले हामीलाई ड्रोन सर्टको भूमिका गरिराख्नु भएको छ। भोटपुर टाइम्स अनलाइनप्रति हामी आयोजक कमिटी हार्दिक धन्यवाद दिन चाहन्छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले ड्रोन
बल रिलिज भएको छ। यो लङ रेन्जको प्रहार तर बल यो गोल किक रहनेछ। यहाँनिर फेरि पनि एट्याकमा राम्रो बल निकालेको छ। त्यहाँ मौका हुन सक्थ्यो तर त्यो बल केही माथिबाट बाहिरिएको छ।
प्रहार थियो तर इन्चीले बाहिरिएको छ। राम्रो प्रयास जर्सी नम्बर 5 उज्जवल बस्नेत उहाँ टिमको क्याप्टन हुनुहुन्छ।
निकै आक्रामक फुटबल खेलको नमुना प्रस्तुत गरिरहेको छ षडानन्द मावि दिङ्लाले। ब्याक टु ब्याक प्रहारहरू पोल एटेम्पहरू गरिरहेको छ। एउटा उसको प्रहार स्कोर भइसकेको छ भनेपछि अरू पनि प्रयासमा रहेको छ यो क्याप्टेनको र त्यहाँ मिसपास हुन पुग्यो। त्यहाँनिर मौका हुन सक्छ एउटा, तर त्यो बललाई फेरि पनि तर बललाई क्लियर गरिदिएका छन् त्यहाँ षडानन्द माविका खेलाडीले बललाई क्लियर गरिदिएका छन्।
आकाङ्क्षा आकाङ्क्षा भन्नुहुन्छ हजुर, कमेन्ट नपढ्ने हो भन्दै हुनुहुन्छ हजुर।
यो तर उत्कृष्ट केही पोलबाट बाहिर जान गएको छ, यद्यपि प्रयास पनि निकै राम्रो रहेको थियो यहाँ,
जम्मा दुईजना मात्र छौँ हामी गर्ने हजुरको कमेन्ट म पढ्न चाहन्छु। आकाङ्क्षा भन्नुहुन्छ हजुर पढ्दैछु है, सबै कमेन्ट कडक छ लो सबै
निकै राम्रो प्रयास।
सपोर्ट गर्नुहोस् भन्दै हुनुहुन्छ। धन्यवाद आकाङ्क्षाज्यू।
फेरि पनि गोल किक रिलिज गरिदिएका छन् त्यहाँ,
हजुर कुन ठाउँमा हुन्छ कमेन्ट गरिदिनु होला। र रोदल प्रधान भन्दै हुनुहुन्छ, जुम जुम भन्दै हुनुहुन्छ,
क्लियर भएको छ त्यो बल,
गोल भयो दाइ भन्दै हुनुहुन्छ। हजुर गोल भइसकेको पञ्चकन्या मावि 0 र षडानन्द मावि 1। पहिलो हाफ तामाङ केटी पनि भन्दै हुनुहुन्छ, दिङ्ला दिङ्ला भन्दै हुनुहुन्छ। कुमार रेडियन मोक्तान
यहाँनिर तर बल क्लियर भएको छ।
थोप है केटा भन्दै हुनुहुन्छ। त्यस्तो अपशब्द नगरिदिनु होला।
के हुन्छ?
4 गोल
के हुन्छ? के नआएर
निकै राम्रो खेलको नमुना प्रस्तुत गरिरहेको छ यहाँ पञ्चकन्या माविले। त्यहाँनिर मौका हुन सक्छ पञ्चकन्या माविलाई, तर त्यो बललाई क्लियर गरिदिएका छन् त्यहाँ।
क्याच हो
के भयो?
निकै लङ रेन्जको प्रयास, तर त्यो बल बाहिरिएको छ।
माथि किन आउनै भएन?
ब्याक नभएको धन्न यहाँ आयो।
ढक्कै भयो नि त।
उयो वार्निङ देखाउँछ तपाईँको उसमा मोबाइलमा।
गर्छ क्या आउँछ।
यो बल रिलिज गरिदिएका छन् त्यहाँ,
हजुर डोमले उनी भइरहेको छैन क्या।
मौका हुन सक्छ त्यहाँ र यो पास हेडिङमा र फेरि पनि एक गोल हुन सक्थ्यो,
उत्कृष्ट प्रहार थियो उज्जवल बस्नेत, जर्सी नम्बर 5 का टिम कप्तान उज्जवल बस्नेतको उत्कृष्ट प्रहार थियो, तर एक इन्चीले बाहिरिएको छ।
तर केही बाहिर गएको छ त्यो बल। मौका थियो निकै राम्रो यहाँ अग्रतालाई दोब्बर बनाउने, तर
जर्सी नम्बर 5 का टिम कप्तान उज्जवल बस्नेत उहाँले यस टुर्नामेन्टभरि नै धेरै नै राम्रो प्रदर्शन गरिराख्नु भएको छ र यस टुर्नामेन्टभरिको बेस्ट प्लेयर अफ the टुर्नामेन्टको दावेदारी रूपमा पनि
खानु
रिलिज भएको छ त्यो बल।
प्रस्तुति गरिराख्नु भएको छ।
मान्छेमा झन्डै झन् नि त।
कुमार तामाङ जर्सी नम्बर 5 का कुमार तामाङ
र फेरि पनि यो लङ रेन्जको प्रहार र यहाँनिर मौका हुन सक्थ्यो।
पञ्चकन्या माविको गोलकिपरले उत्कृष्ट बचाउ,
निकै उत्कृष्ट खेलको नमुना प्रस्तुत गरिरहेको छ र त्यहाँनिर बल बाहिरिएको छ, रोक्न पुगेको छ नि त गोलकिपरले। निकै आक्रामक फुटबल खेलिरहेको छ आज षडानन्द मावि। खेल्न पनि पर्छ किनभने यो फाइनल खेल हो, यसमा कुनै पनि रिस्क महँगो पर्न सक्छ, त्यही भएर
अमन लामा भन्दै हुनुहुन्छ। यस्तो शब्द नगरिदिनु होला हजुर, दुवै बिचरा खेलाडु भाइ बहिनीहरू घाममा खेलिराख्नु भएको छ, यस्तो अपशब्दहरू नगरिदिनु होला।
उत्कृष्ट खेलको प्रस्तुत गरिरहेको छ यहाँ षडानन्द मावि। र फेरि पनि फेरि पनि फेरि पनि बलमा त्यहाँ, तर त्यो बललाई क्लियर गरिदिएका छन् डिफेन्सले।
अमन तामाङज्यू
थ्रोइनको लागि गएको छ बल, षडानन्द माविको लागि थ्रो क्लियर गरिदिएका छन् डिफेन्सले र थ्रोइनको लागि गएको छ बल।
होइन यो त्यही नै भइरहेको छैन क्या हामीले। त्यही आउनु पर्ने हातमा है।
उत्कृष्ट खेलको नमुना प्रस्तुत गरिरहेको छ। यो लङ रेन्जको थ्रो यहाँनिर फेरि मौका हुन सक्छ, तर त्यहाँनिर क्लियर हुनेछ त्यो बल र मौका, तर त्यसलाई पठाइदिएका छन् बाहिर।
कर्नर किक दिङ्ला माविलाई कर्नर किक, अहिलेसम्म दिङ्ला मावि 1, पञ्चकन्या
र यहाँनिर कर्नर किक, निकै राम्रो र आक्रामक खेल प्रस्तुत गरिरहेको छ दिङ्लाले। यो अर्को कर्नर किक, सम्भवतः गोलको मौका, यो कर्नर किक मात्र नभएर गोलको मौका पनि, र निकै राम्रो रिलिज गर्छ त्यहाँ हेडिङमा र फेरि पनि एउटा मौका थियो।
जान्छ क्या
प्रयास त राम्रै थियो तर बल बाहिरिएको छ र अहिले कर्नर किक षडानन्द माविलाई कर्नर किक धेरैभन्दा
लगातार लगातार कर्नर किकहरू पाइरहेको छ, ब्याक टु ब्याक कर्नरहरू पाइरहेको छ, पोल टच गरिरहेको छ, एटेम्प गरिरहेको छ।
यही ठाउँमा
निकै उत्कृष्ट खेलको नमुना प्रस्तुत गरिरहेको छ आज षडानन्द माविले यो कर्नर किक, र त्यो कर्नर किक
धेरै ठाउँ रूपमा प्रस्तुति गरिरहेको
खेल्दैन, आर्मीकोले चाहिँ खेल्छ क्या।
भने बाहिर नपुगेको छ, त्यो गोल किक हुन पुग्यो।
खासै अहिले असर गर्दैन कि आर्मीकोले चाहिँ खेल्छ होइन। तर फेरि उ नै गरिरहेको छैन क्या हामीले होइन।
त्यहाँनिर धेरै नै मिसपास खेलिरहेको छ पञ्चकन्या माविले।
होइन
निकै कम मात्रै षडानन्द माविको कोर्टमा बल पुग्ने गर्छ अधिकांश।
यता हाल्दैन मात्रै टाउकोमा भएको नि।
फेरि पनि त्यहाँ मौका, तर त्यो बाहिरी नपुग्यो बल।
Goal kick captain Prajwal Basnet
Eric Negi भन्दै हुनुहुन्छ ड्रोन उडाउने
जता पनि आज पुगिरहनु भएको छ। थ्रो इन होस्, free kick, corner किक र लङ रेन्जको प्रहारको लागि।
live गरेको छैन भन्दै हुनुहुन्छ। हजुर, ड्रोन हाम्रो लाइभ भइरहेको छ, हाम्रो भोजपुर टाइम्स अनलाइनबाट पनि लाइभ भइरहेको छ हजुर, लाइभ भइरहेको छ। हाम्रो बिहानी क्लबको पेजबाट र भोजपुर टाइम्स अनलाइनको पेजबाट लाइभ भइरहेको छ हजुर, त्यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुन्छ।
र फेरि अर्को एउटा मौका हुन सक्छ यहाँ, फेरि एउटा मौका हुन सक्छ। 8 नम्बरको खेलाडी त्यहाँ गएका छन् र त्यो बललाई क्लियर गरिदिएका छन्। त्यहाँ त्यो बललाई भने क्लियर गर्न पुगेका छन्। यद्यपि कर्नर प्राप्त गरेको छ षडानन्द माविले। कर्नर, फ्री किक, चान्स सम्पूर्ण कुराहरू आज उत्कृष्ट रूपमा प्रस्तुत भएको छ। यो कर्नर किक र यसलाई क्लियर गरिएका छन् त्यहाँ पञ्चकन्या माविका खेलाडीले। लङ रेन्जको प्रहार थियो तर फ्रेममा भने पुग्न सकेन। यहाँ गोल किक पञ्चकन्या माविलाई,
यता आउनु पर्ने होइन,
पञ्चकन्या माविलाई गोल किक।
उँधो पो तल पुग्नु त झन् फ्री आउनु पर्ने
लङ रेन्जको प्रहार यो फेरि, तर कलेक्ट भने षडानन्द माविका खेलाडीले गरेका छन्। मौका हुन सक्थ्यो तर बल बाहिरिएको छ। Goal kick,
टिमको हो भन्दै हुनुहुन्छ निवास शेर्पा। पहेँलो जर्सीमा षडानन्द मावि दिङला र निलो जर्सीमा पञ्चकन्या मावि बोकिम रहेको छ हजुर। हिराकाजी सरू भन्दै हुनुहुन्छ, एक गोल त हान है बोखिम भाइहरू भन्दै हुनुहुन्छ।
pass, back pass, long range, long रेन्जको पास फेरि पनि यहाँ मौका हुन सक्छ तर त्यो बललाई कलेक्ट गरिदिएका छन् त्यहाँ षडानन्द माविका गोलकिपरले।
विशाल भुजेल भन्दै हुनुहुन्छ, कति कति भयो दाइ भन्दै हुनुहुन्छ। तल दिङला एक पञ्चकन्या 0।
मौका थियो तर त्यसलाई यहाँ फेरि पनि मौका हुन सक्छ तर
कमल लामा भन्दै हुनुहुन्छ, भाइ खन्न
निकै उत्कृष्ट खेलको प्रस्तुत गरिरहेको छ आज षडानन्द माविले। त्यहाँ पास दिन चाहन्थे तर मिसपास हुन पुगेको छ
भाइ कुदिरहेको छ भन्दै हुनुहुन्छ। हजुर, दिङलाले धेरै नै कुदिरहेको छ, त्यो पनि पञ्चकन्या सरकार भाइहरूले हेरिरहेको छ।
र ह्यान्डबलको इसारा गरेका छन् त्यहाँ म्याच रेफ्री सञ्जय श्रेष्ठले र फ्रीकिक प्राप्त गरेको छ पञ्चकन्या माविले।
भीम चामलिङ भन्दै हुनुहुन्छ, खेल बराबरी आयो भने हेर्न राम्रो हुन्छ भन्दै हुनुहुन्छ।
ह्यान्डबल कल गरेका थिए त्यहाँ र यो फ्रीकिक पनि उज्जवल बस्नेत क्याप्टेनले नै प्रहार गर्नेछन्।
हजुर, 1-0 छ अहिले खेल बराबरमै छ हजुर।
उनको यो प्रहार तर फ्रेममा भने रहन सकेन, फ्रेमभन्दा बाहिरिएको छ।
कति कान्छो भन्दै हुनुहुन्छ, सुन्दर गेम भन्दै हुनुहुन्छ उत्तम भूषण। अङ्कित भाइ भन्दै हुनुहुन्छ।
उनको प्रहार फ्रेमभन्दा बाहिरिएको छ।
हजुरहरूले यस भिडियोलाई सेयर पनि गरिदिनु होला र कमेन्ट गरेर हामीलाई साथ दिनु होला।
23 मिनटको खेल भइसकेको छ।
प्रदीप श्रेष्ठ भन्दै हुनुहुन्छ, विपुल भाइ को राम्रो छ केटी त भन्दै हुनुहुन्छ।
फेरि पनि मौका हुन सक्छ त्यहाँ उनको, तर निकै राम्रो क्रस थियो तर त्यसलाई कलेक्ट भने गर्न सकेनन्।
हो भने प्रदीप दाजु त्यहाँ ब्रो ब्याङ्कको स्टाफ पनि हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट।
खेलेको पुल्दो धन्न तल झरेको नि,
अङ्कित बहादुर राई भन्दै हुनुहुन्छ, कस्तो एक भन्दै हुनुहुन्छ, कस्तो एक होइन कस्तो एक भन्दै हुनुहुन्छ।
तल पो झऱ्यो मान्छे मान्छे के भत्ता र
पहिलो जर्सी दिङलाको एक रहेको छ भने पञ्चकन्याको 0।
बल्ल बल्ल रिलिज गरेका छन् त्यहाँ गोलकिपरले, नभए क्याप्टेन उज्जवल बस्नेतले नै बललाई प्रहार गरिरहेका थिए।
यो गोल यो गोल भन्दै हुनुहुन्छ, दिङलाको केटाहरू पैसा तिरेकोहरू हो भन्दै हुनुहुन्छ। हजुर, यो सर्टिफिकेट सबै क्लियर गरेर हामीले योभन्दा अगाडि पनि कोटेसन आएको दिङलालाई, तर हामी सर्टिफिकेटहरू सबै क्लियर गरेर भेरिफाई गरेर यो शिक्षा कार्यालय नगरपालिका सबै भेरिफाई भएर यो गेम फाइनलसम्म आएको छ दिङला। हजुरहरूले कमेन्ट गरिदिनु होला।
बल रिलिज भएको छ त्यहाँ,
यो फाइनलसम्म हामी पुगेको छौँ। दिङलाको भाइहरू टाढाबाट आउनुभएको छ र नगरपालिका र शिक्षा कार्यालयले पनि अप्रुभ गरिसकेको छ उहाँहरू नै हो भनेर। उहाँहरूको भएको छैन।
यहाँ मौका हुन सक्छ, बल इनकोर्ट
उत्कृष्ट ड्रिब्लिङ र बल बाहिरिएको छ दिङलाका खेलाडीलाई कर्नर किक।
र त्यहाँ कर्नर किक प्राप्त गर्नेछ षडानन्द माविले।
सन्तोष प्रधान भन्दै हुनुहुन्छ, अभिषेक भान्जा गोलकिपर गोल वर्षा भन्दै हुनुहुन्छ।
कर्नर किक आक्रामक फुटबलका साथ जितको खोजी गरिरहेको छ त्यहाँ षडानन्द माविले।
मन्सु मुन्दरा कार्की भन्दै हुनुहुन्छ, होस्ट मजाले गर्नु दाई भन्दै हुनुहुन्छ।
ल यहाँ मौका थियो क्याप्टेनलाई तर त्यो बललाई भने
मजाले नै गर्नु कोसिस गरेको हजुर। अहिले सुवर्ण अवसर थियो दिङलालाई, तर दिङलाको जर्सी नम्बर 5 र 3 कप्तानले बललाई नियन्त्रण गर्न सकेनन्।
कनेक्ट गर्न सकेनन्। फेरि पनि गोल किक
मिनट बाँकी रहेको छ।
रिलिज गरिदिएका छन् त्यहाँ बललाई। फाउलको इसारा गरेका छन् त्यहाँ
नारायण पोखरेल भन्दै हुनुहुन्छ, दिङला दिङला भन्दै हुनुहुन्छ।
अध्यक्ष सचिवलाई गर्नुपर्छ क्या।
सञ्जय श्रेष्ठ, आजको ANFA referee, match referee Sanjay Shrestha.
फुलुङ फुलुङ सी हो भन्दै हुनुहुन्छ।
त्यहाँ फ्रीकिक प्राप्त गर्नेछ।
विनिङ प्राइज कति हो भन्दै हुनुहुन्छ। विनिङ प्राइज 44,444 र हामीले
पहिलो कार्ड देखाएका छन् त्यहाँ पञ्चकन्या माविका खेलाडीलाई।
ठुलो ट्रफी पनि बनाएका छौँ।
म्याच रेफ्री सञ्जय श्रेष्ठले। यो लङ रेन्जको रिलिज, मौका हुन सक्छ, मौका हुन सक्छ यहाँ, र त्यो बललाई क्लियर गरिदिएका छन्।
र निकै नै प्रयास थियो जर्सी नम्बर 5 का टिम कप्तान उज्जवल बस्नेतको, तर बल बाहिरिएको छ र अहिले दिङ्लालाई कर्नर किक।
निकै राम्रो प्रहार यहाँ,
जर्सी नम्बर 6 का खेलाडीले कर्नर किक गर्दै हुनुहुन्छ र
फेरि
उत्कृष्ट प्रहार थियो दिङ्ला, तर बल बाहिरिएको छ।
पनि गोल किक।
आज दिङ्लाले धेरै नै पेलिरहेको छ पञ्चकन्या माविका खेलाडीहरूलाई।
एट्याकिङ मोडमा रहेको छ दिङ्ला, निकै उत्कृष्ट फुटबल खेलिरहेको छ।
र म कमेन्ट्रीमा कुञ्जल दादालाई हेलो भन्न चाहन्छु।
ब्याक टु ब्याक पोलहरू चार्ज गरिरहेको छ। त्यहाँ सुट अन टार्गेट पनि धेरै नै रहेको छ। धेरै सुट अन टार्गेट मध्ये एउटा भने गोल स्कोर भइसकेको छ। त्यसकारणले 1-0 को अग्रतामा छ यहाँ षडानन्द मावि दिङ्ला भने त्यसलाई बराबरी गरेर अग्रता लिएर जित्नुपर्ने दबाबमा छ यहाँ पञ्चकन्या मावि बोखिम।
दिपा योन्जन तामाङ भन्दै हुनुहुन्छ, किप्पर को हो भन्दै हुनुहुन्छ, किप्पर नै हो, निलो जर्सीमा हुनुहुन्छ, उहाँको नाम मैले हामीलाई
फेरि पनि यहाँ corner kick, back to back कर्नरहरू प्राप्त गरिरहेको छ। ब्याक टु ब्याक कर्नरहरू प्राप्त गरिरहेको छ यहाँ षडानन्द मावि दिङ्लाले।
टिम कप्तान हुनुहुन्छ सुबिन प्रधान, जर्सी नम्बर 1 का सुबिन प्रधान जोखिमको टिम कप्तान, टिम गोलकिपर हुनुहुन्छ।
उनको यो र त्यसलाई क्लियर गरिरहेका छन्, यद्यपि बल पनि क्लियर भएको छैन र थ्रोइनको मौका यहाँ फेरि पनि षडानन्द माविलाई।
राजकुमार मगर थ्रो इन गर्दैछन्। राजकुमार मगर
दिङ्लाका जर्सी नम्बर 6 का राजकुमार मगर थ्रोइनमा छन्।
19औं खेलाडी थपिएका छन् यहाँ र त्यो खेलाडीलाई बाहिर निकाल्ने प्रयासमा म्याच अफिसियलहरू सम्भवतः कुन टिमले ल्याएको होला यो खेलाडी, र
र गोल खेल्नु
सम्भवतः कुनै खेलाडीको
मैदानमा जज
बाटो बाटो बाटो।
अहिले बोखिमतिर कुदेको हुनाले बोखिमले जित्ने पनि अनुमान छ।
थ्रोइनको लागि तयार कलेक्ट गरेका छन् त्यहाँ। र फेरि अब यो थ्रो भने रहेको छ पञ्चकन्या माविलाई।
हेलो,
हामी पहिलो हाफको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ।
म टुरिफोर
29
को बोल्नुभएको?
मिनटको खेल हुन गइरहेको छ।
ए हजुर, म गेम हुँदैछ।
त्यहाँनिर एम्पायर र खेलाडी बिच मिसकम्युनिकेसन भएको छ।
हजुर हजुर हजुर,
हामी पहिलो हाफको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
लाइभ चाहिँ अलिकति पछाडि गर्दै हुन्छ भन्नु न।
1-0 को अग्रता लिएर षडानन्द मावि दिङ्ला पास गरिदिएका छन् त्यहाँ।
अहिले भर्खरै हामीलाई फोन पनि आएको छ, यस भिडियो नै हेरेर हामीलाई फोन गर्नुभएको रहेछ। अन्नपूर्ण हेमन्त मुखारुङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई शुभकामना दिनुभएको छ।
त्यहाँ थ्रो इन पञ्चकन्या माविलाई क्याप्टेनले आफैले रिलिज र त्यहाँ फेरि मौका आउन सक्छ त्यहाँ, तर बललाई क्लियर गरिदिएका छन्।
सन्तोष प्रधान पनि भन्दै हुनुहुन्छ, राम्रो बस्छ भान्जा बाबु कप लानुपर्छ बोखिम भन्दै हुनुहुन्छ।
गोलकिपरले कलेक्ट गरे त्यो बललाई।
ठुलो सिभो भन्दै हुनुहुन्छ, कति स्कोर भयो भन्दै हुनुहुन्छ। यो पहिलो हाफ षडानन्द मावि 1 र पञ्चकन्या मावि 0।
यो लङ रेन्जको रिलिज बललाई बाहिर पठाइदिएका छन् र थ्रो इनमा पञ्चकन्या मावि।
दर्शक महानुभावहरू,
र यहाँ खेलाडी परिवर्तन
सञ्जीव तामाङ
षडानन्द मावि दिङ्लाको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
गरेको छ।
जर्सी नम्बर 11 का दिलीप तामाङको स्थानमा जर्सी नम्बर 9 का मनिष सुनुवार खेल मैदानमा प्रवेश गर्नुभएको छ।
यो पहिलो
धेरै धेरै धन्यवाद दिन चाहन्छु,
धन्यवाद।
हाफको अन्त्य अन्त्यतिर आएर खेलाडी परिवर्तन गरेको छ षडानन्द मावि दिङ्लाले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिद्धकाली टोपो टिमका महत्ता राई पनि हाम्रो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ भोइस चाहिँ राम्रो छ विशाल भाइको भन्दै हुनुहुन्छ।
हामी यो पहिलो हाफको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
सिद्धकाली टोप्पो भोजपुरका टिम म्यानेजर, टिम कोच महत्ता राईज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माफ गर्नुहोला, अझै केही समय रहेको छ पहिलो हाफमा।
राजु राई पनि भन्दै हुनुहुन्छ अर्को पनि लाइभ छ भने हजुरहरूले हामीसँग अर्को पनि लाइभ छ भोजपुर टाइम्स अनलाइनमा हजुरहरूले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ।
र यहाँ फेरि पनि मौका आउन सक्छ। डिबक्समा बललाई लगेका छन्, त्यो बल क्रस गर्न चाहन्थे तर बल बाहिरिएको छ। गोल किक यहाँ,
भोजपुर टाइम्स अनलाइन हजुरले सर्च गर्न सक्नुहुन्छ। भोजपुर टाइम्स अनलाइन, भोजपुर टाइम्स अनलाइनबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ।
गोल किकको तयारीमा छन् त्यहाँ गोलकिपर पञ्चकन्या माविका।
अङ्कित बहादुर राई भन्दै हुनुहुन्छ, रोनाल्डो छिरो भन्दै हुनुहुन्छ,
त्यहाँ मौका हुन सक्छ क्याप्टेन आफै बलमा लङ रेन्जको प्रहार, तर त्यो बल भने बाहिरको छ, केही माथिबाट गएको छ त्यो बल।
सुनिल सिधो भन्दै हुनुहुन्छ। पनि फेरि जोड्न आए भन्दै हुनुहुन्छ।
लङ रेन्जको बल प्रहार गर्न चाहन्थे उनी, तर त्यो बल भने बाहिरिएको छ।
प्रेम कुमार खत्री कति गोल भयो भन्दै हुनुहुन्छ। हाम्रो पहेँलो जर्सीमा रहेको दिङ्ला माविको 1 रहेको छ भने निलो जर्सीमा रहेको पञ्चकन्याको 0 गोल रहेको छ। पहिलो हाफ अब केही मिनट मात्रै बाँकी छ पहिलो हाफ सकिनलाई। प्रकाश चन्द्र पनि हेर्दै हुनुहुन्छ,
फेरि पनि बल कलेक्ट गरेको छन् त्यो षडानन्द माविका खेलाडीले। निकै निकै राम्रो स्किल, त्यहाँ बल निकै राम्रो निकाल्न चाहन्थे तर त्यो बललाई क्लियर गरिदिएका छन्।
सलिना प्रधान पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि मौका आउन सक्छ त्यो पञ्चकन्या माविको, तर मिसकम्युनिकेसन भएको छ, त्यहाँ कुनै पनि खेलाडीहरू थिएनन्।
हे महादेव दर्शक महानुभावहरूले भन्नुहुन्छ कति गोल भयो, कति गोल भयो, कति गोल भयो भन्नुहुन्छ।
यद्यपि थ्रोइनको मौका रहेको छ यहाँ षडानन्द माविलाई।
हामी हजुरहरूलाई कमेन्ट बक्समा
तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, निलो जर्सीमा रहेको छ पञ्चकन्या मावि बोखिम भने पहेँलो जर्सीमा रहेको छ षडानन्द मावि दिङ्ला।
गोलको स्कोर लेख्नेछौँ।
एक गोलले अगाडि रहेको छ अहिले यहाँ दिङ्ला र क्लियर गरेका छन् त्यो बललाई। यहाँ मौका हुन सक्छ, काउन्टर मुभमा आएका छन् दिङ्लाका खेलाडीहरू, काउन्टर, तर त्यो बललाई सही तरिकाले कलेक्ट भने गर्न सकेनन्। र फेरि पनि यहाँनिर हामी तपाईँलाई भोजपुर टाइम्स अनलाइन मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
हजुरहरूले मैले कमेन्टमा लेखिसकेँ, धेरैजनाले गोल कति भयो, गोल कति भयो भन्ने हुनुहुन्थ्यो। मैले कमेन्ट बक्समा गोल स्कोर हालिदिएको छु, सबैजनाले कमेन्ट बक्समा गएर गोल स्कोर पढ्नुहोला।
क्लियर गर्न चाहन्थे तर त्यहाँ केही चुक्न पुगे उनी। फेरि पनि
राजकुमार राजकुमार भन्ने हुनुहुन्छ, बोकिम बोकिम भन्ने हुनुहुन्छ,
फाउल, त्यहाँ फ्रिकिक प्राप्त गरेको छ पञ्चकन्या मावि बोखिमले।
ममता राई भन्ने हुनुहुन्छ, पोको एफसीका ममता राई भन्ने हुनुहुन्छ।
फाउल गर्न पुगे त्यहाँ दिङ्लाका खेलाडीहरू,
छाया भाइ यति साह्रो दिल्ला चाहिँ नगरौँ न भन्ने हुनुहुन्छ।
जर्सी नम्बर 10 का खेलाडीहरू, जर्सी नम्बर 10 का खेलाडी त्यहाँ
हामीले दिल्ला गरेका छैनौँ,
कुनै
गोल किक रिलिजमा
हामीले दिल्ला गरेका छैनौँ। हजुरहरूको टिम पनि राम्रो छ, राम्रो हजुरहरूले पनि हाम्रो टिम जस्तै टिम मिलेर राम्रो काममा अघि बढ्नुहोला।
पुगिरहेका छन्। उज्जवल बस्नेत, क्याप्टेन उज्जवल बस्नेत
राम्रो काम पनि गरिराख्नु भएको छ, तपाईँलाई धेरै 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 शुभकामना दिन चाहन्छु।
त्यहाँनिर 8 नम्बर खेलाडी मौका हुन सक्छ, यो प्रहार गर्न चाहन्थे तर त्यसलाई ब्लक गरिदिएका छन्।
ए सामान थपिदिनु, सामान थप कार्टुन थपिदिनु न, निकाल्न त्यो जुन जुन आउँछ कार्टुन निकाल्नु नि, त्यसलाई बोलाउन आयो भने आयो, आएन भने निकाल्नु त।
त्यहाँ मौका हुन सक्छ तर त्यहाँ अफसाइड रहन पुगे, त्यहाँ अफसाइड रहन पुगे षडानन्द मावि दिङ्लाका खेलाडीहरू।
ठ्याक्क नाम हेर्नु होइन, त्यहाँ नभए ठुलो कार्टुन छ क्या, ठुलो कार्टुन त्यो ट्याक्क निकाल्ने कि
फ्री किक प्रहार गरेका छन्।
निकाल्नु नि, हेर्नु न जुन नाम आउँछ
त्यहाँनिर फ्री किक प्राप्त गरेको मौका हुन सक्छ, त्यहाँ बलमा छन् षडानन्द माविका खेलाडी, तर त्यो बल भने बाहिरी छ, बाहिरिएको छ त्यो बल।
कार्टुन छ, ठुलो कार्टुनहरू त्यो हेर्नु न, त्यहाँ नम्बर।
थ्रोइनको तयारी, थ्रो गरेका छन् तर त्यो बल फेरि पनि कर्नर किक, कर्नर किकको मौका फेरि पनि षडानन्द माविलाई। यस अगाडि थ्रोइन गरेको थियो, यसपटक पनि कर्नर किक रिलिज गरेका छन् त्यो बललाई र मौका आउन सक्थ्यो तर त्यो बललाई आफ्नो कन्ट्रोलमा भनेर राख्न सकेनन्। हामी पहिलो हाफको अन्त्य अन्त्यतिर आएका छौँ, लगभग 34 मिनटको खेल सकिसकेको छ र यो यहाँ मौका हुन सक्छ तर त्यो बललाई क्लियर गरिदिन सफल भए र यो लङ रेन्जको प्रहार यो बाहिर नपुगेको छ।
रङदेन।
यहाँ हामी देख्न सक्छौँ म्याच अफिसियलहरू पहिलो हाफको इन्जुरी टाइम थप्ने र 1 मिनटको इन्जुरी टाइम थपिएको छ। अब 1 मिनट पछाडि पहिलो हाफ सकिनेछ।
आदरणीय दर्शक महानुभावहरू, भइरहेको फाइनल प्रतियोगिताको पहिलो हाफको लागि अतिरिक्त समयको लागि 1 मिनट थप गरिएको छ। धन्यवाद।
ह्यान्डबल र फ्री किक प्राप्त गर्नेछ यहाँ षडानन्द माविले। ह्यान्डबलको इसारा गरेका छन् म्याच रेफ्री सञ्जय श्रेष्ठले। म्याच रेफ्री सञ्जय श्रेष्ठले ह्यान्डबलको इसारा गरेका छन् र निकै राम्रो ठाउँबाट फ्री किक पाएको छ षडानन्द माविले।
मौका हुन सक्छ अग्रतालाई दोब्बर बनाउने। सम्भवतः यही फ्री किक अन्तिम हुन सक्छ यो पहिलो हाफको लागि। फ्री किकको तयारीमा छ त्यहाँ षडानन्द मावि। निकै राम्रो स्थानबाट फ्री किक पाएको छ र यो मौका हुन सक्छ त्यहाँ षडानन्द माविलाई र रिलिज गरेका छन् र यो सिधै गोलकिपरको हातमा र पहिलो हाफ सकिएको घोषणा गरेका छन् यहाँ म्याच रेफ्री सञ्जय श्रेष्ठले। तपाईँहरू हेर्दै हुनुहुन्छ हामीलाई भोजपुर टाइम्स भएको छ। यो दोस्रो हाफको सुरुमा प्रहार गरेको छ यहाँ पञ्चकन्या मावि बोखिमले। बल फ्रेममा पुग्यो र सोझै किपरले त्यो बललाई कलेक्ट गरिदिएका छन्। हामी तपाईँलाई सेकेन्ड हाफको खेलहरू देखाइरहेका छौँ। यहाँनिर मौका हुन सक्छ त्यहाँ षडानन्द माविको लागि, तर त्यो बललाई आफैले क्लियर गरिदिएका छन् र यद्यपि कर्नर किक प्राप्त गरेको छ यहाँ षडानन्द माविले। षडानन्द माविलाई कर्नर किक यहाँ र मौका हुन सक्छ, त्यो बल बाहिरिएको छ। हेडर गरेका थिए त्यहाँ षडानन्द माविका खेलाडीले, तर त्यो बल बाहिरिएको छ। हामी तपाईँलाई दोस्रो हाफको प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। यो मौका हुन सक्छ त्यहाँ लामो र निकै राम्रो मौका थियो, पोस्टमा ठोकिन पुगेको छ त्यहाँ। निकै अनलकी भन्नुपर्छ यो प्रहारलाई। राम्रो स्किल देखाएका थिए त्यहाँ, निकै राम्रो सिपको नमुना प्रस्तुत गरेका थिए त्यहाँ, तर त्यो बल भने गोल पोस्टमा लागेर फर्किन पुग्यो। क्रस बारबाट फर्किएको छ त्यो बल र त्यो बललाई रिलिज गरेका छन् र क्याप्टेन आफै उज्जवल बस्नेत उनको लङ रेन्जको प्रहार र कलेक्ट गरेका छन् त्यहाँ षडानन्द माविको खेलाडीले। निकै आक्रामक फुटबल खेलिरहेको छ षडानन्द मावि र फेरि पनि बलमा षडानन्द मावि, निकै राम्रो प्रयास, तर त्यो पुग्न भने सकेन। पञ्चकन्या मावि बोखिमको खेलाडीहरू पनि र यहाँ ह्यान्डबलको इसारा गरेका छन् म्याच रेफ्री सञ्जय श्रेष्ठले। म्याच रेफ्री सञ्जय श्रेष्ठले ह्यान्डबलको इसारा गरेका छन्। रिलिज गरेका छन् त्यहाँ त्यो बललाई, यद्यपि फ्रेममा पनि पर्न सकेन त्यो बल। त्यो बललाई फ्रेममा राख्नबाट असमर्थ भएका छन् त्यहाँ पञ्चकन्या मावि बोखिमका खेलाडीहरू। निकै लङ रेन्जको प्रहार, तर डिफेन्सले हेडर मार्फत क्लियर गरिदिएको छ त्यो बललाई। मौका हुन सक्छ त्यहाँ, क्रस निकालेका थिए तर सोझै बल गोलकिपरको हातमा रह्यो, गोल किक हुन पुगेको छ। यद्यपि कर्नरको एक्सपेक्ट गरिरहेका थिए त्यहाँ षडानन्द माविका खेलाडी, तर त्यो गोल किक हुन पुगेको छ। उत्कृष्ट खेलको नमुना प्रस्तुत गरिरहेको छ आज षडानन्द माविले। पहिलो हाफमा एक गोलको अग्रता लिएर खेलमा अग्रता बनाइरहेको छ र षडानन्द माविलाई पछ्याइरहेको छ पञ्चकन्या माविले। अझै एक गोल बराबर गरेर फेरि विनिङ गोल हान्नुपर्ने हुन्छ। जित्नेमा केही विश्वस्त, केही ढुक्क देखिएको छ षडानन्द मावि। आक्रामक फुटबल खेलिरहेको छ। निकै राम्रो पास निकाल्न चाहन्थे तर उसको पासलाई त्यहाँ कलेक्ट गर्ने कोही पनि थिएनन्। क्याप्टेनको यो गोल किक डिफेन्सले क्लियर गरिदिएका छन्। फेरि पनि बल षडानन्द माविको हातमा, त्यहाँनिर बलमा पुग्न असमर्थ भए। यद्यपि निकै राम्रो मौका थियो त्यहाँ।
गोल स्कोर गर्ने एउटा राम्रो मौका खेर फालेका छन् त्यहाँ। निलो जर्सीमा रहेको छ पञ्चकन्या मावि बोखिम भने पहेँलो जर्सीमा रहेको छ षडानन्द मावि दिङला। मिसपास हुन पुग्यो त्यहाँ किपरको, त्यो बललाई बिचैमा कलेक्ट गरिदिए, डिफेन्सले क्लियर गरिदिएका छन् त्यो बललाई। ह्यान्डबलको इसारा गरेका छन् म्याच रेफ्री सञ्जय श्रेष्ठले। ह्यान्डबल हुन पुग्यो त्यहाँ। फ्रिकिकमा षडानन्द मावि दिङलाका खेलाडीहरू, 6 नम्बरका खेलाडीले फ्रिकिक प्रहार गर्नेछन् र त्यहाँ बारमा डिफ्लेक्ट भयो त्यो बल। चार्ज गर्न चाहन्थे तर फेरि पनि बल डिफ्लेक्ट भएको छ। उनको लङ रेन्जको प्रहार तर सोझै गोलकिपरको हातमा, त्यहाँ सोझै गोलकिपरले कलेक्ट गरिदिएका छन् त्यो बललाई, रिलिज गरेका छन् त्यहाँ बल। आज षडानन्द माविको कोर्टमा बल बिरलै देखिने गरेको छ। अधिकांश समय विपक्षीको कोर्टमा खेलाइरहेको छ बललाई। त्यहाँ फाउल गर्न पुगे तर अहिले ठिक भइसकेको छ। 2-1 को अग्रताका साथ, सरी 1-0 को अग्रताका साथ षडानन्द माविले खेलमा निकै राम्रो पकड बनाएको छ। निकै उत्कृष्ट खेलको नमुना प्रस्तुत गरिरहेको छ षडानन्द माविले। बललाई रिलिज गरेका छन् त्यहाँ र क्लियर गरिदिएका छन् त्यो बललाई। बल फेरि पनि पञ्चकन्याकै कोर्टमा निकै राम्रो खेलको नमुना प्रस्तुत गरिरहेका छन् त्यहाँ। त्यो बल भने क्लियर गर्न पुगेका छन् त्यहाँ पञ्चकन्याका खेलाडीहरू। फेरि पनि बलमा, तर त्यो बललाई गोलकिपरले कलेक्ट गरिदिएका छन्। गोलकिपरले कलेक्ट गरिदिएका छन् त्यो बललाई। 10 नम्बर खेलाडी बलमा, बललाई कन्ट्रोल गर्न भने असमर्थ रहे त्यहाँ। नभए मौका थियो त्यहाँ गोल स्कोर गर्ने। अब काउन्टर एट्याकमा पञ्चकन्या मावि काउन्टर एट्याकमा रहेको छ र बल त्यहाँ बाहिर नै पुगेको छ डिफ्लेक्ट भएर र थ्रो रहेको छ यहाँ बोखिमलाई। रङ थ्रो गर्न पुग्यो त्यहाँ बोखिमका खेलाडीले र थ्रो अब षडानन्द मावि दिङलालाई। त्यहाँ मौका हुन सक्छ र निकै राम्रो चान्स थियो, त्यो चान्सलाई भने खेर फालेका छन् त्यहाँ षडानन्द माविका खेलाडीले। निकै उत्कृष्ट मौका थियो यहाँ गोल स्कोर गर्ने, निकै उत्कृष्ट मौका थियो स्कोर गर्ने, तर त्यसलाई खेर फालेका छन्। फेरि पनि षडानन्द माविकै कन्ट्रोलमा बल, निकै राम्रो पास निकालिदिएका छन् बलमा र यो प्रहार र केही पोस्टभन्दा केही बाहिर हुन पुगेको छ। यद्यपि निकै उत्कृष्ट प्रहार गरेका थिए त्यहाँ, सम्भवतः केही भित्र भएको भए जाली चुम्न सक्थ्यो त्यो बलले। क्याप्टेनको यो लङ बल रिलिज निकै राम्रो खेलको नमुना प्रस्तुत गरिरहेको छ आज षडानन्द माविले। मौका हुन सक्छ त्यहाँ, यद्यपि अफसाइडको फ्ल्याग उठाइदिएका छन् यहाँ एसिस्टेन्ट रेफ्री तुफान किराँतीले। अफसाइड रहन पुग्यो 7 नम्बरका खेलाडी त्यहाँ अफसाइड हुन पुगे दिङ्लाका खेलाडी। फ्रिकिक प्राप्त गर्नेछ यहाँ पञ्चकन्या मावि बोखिमले। डिफेन्सले क्लियर गरिदिएका छन्। क्याप्टेन राम्रो बल, तर त्यो बललाई कलेक्ट गर्न भने असमर्थ रहे। यद्यपि निकै राम्रो स्थानमा, निकै राम्रो पोजिसनमा उनले बल प्राप्त गरेका थिए,
जर्सी नम्बर 9 का खेलाडी
त्यसलाई कलेक्ट गर्न भने असमर्थ रहे। यद्यपि मौका हुन सक्थ्यो अग्रतालाई दोब्बर बनाउने
मनिष सुनुवार,
बल।
जर्सी नम्बर 9 का खेलाडी मनिष सुनुवार हो त भयो भने अलिक राम्रो खेलिरहेको छन् आज।
त्यहाँ थ्रोइन पञ्चकन्या माविको लागि, तर मिस थ्रो हुन पुग्यो त्यहाँ र बल
जर्सी नम्बर 7 का निशान तामाङ,
जर्सी नम्बर 9 का खेलाडी निकै राम्रो कट पास गरेका छन्। उसको यो क्रस, तर त्यहाँ त्यसलाई कलेक्ट गर्ने कोही पनि थिएनन्।
जर्सी नम्बर 7 का राजकुमार मगर,
सम्भवतः यो बल बाहिरी नै छ। दर्शकले खचाखच रहेको छ यो हाम्रो स्थानीय टुडी खेल, यो दोस्रो बिहानी कप अन्डर 16 अन्तर्विद्यालय स्तरीय फुटबल च्याम्पियनसिप। यहाँ बलमा 9 नम्बर खेलाडीलाई मौका हुन सक्छ, तर त्यो बललाई
जर्सी नम्बर 9 का खेलाडी
कन्ट्रोलमा भने राख्न सकेनन्।
मनिष सुनुवार,
दोस्रो हाफको पनि लगभग आधी समय सकिन लागेको छ। अहिलेसम्म एक गोलको अग्रतामा छ षडानन्द मावि दिङ्ला। खेलमा अग्रता बनाएर खेलिरहेको छ र मौका हुन सक्छ यहाँ र यो, तर त्यहाँ डिफेन्सले क्लियर गरिदियो त्यो बललाई बाहिर पठाइदिएका छन्। निकै नै लङ रेन्जको प्रहार, तर आउट अफ स्टेडियम हुन पुग्यो।
कमल सुनुवार थ्रो गर्ने,
थ्रोमा कमल सुनुवार र बललाई कन्ट्रोलमा भनेर राख्न सकेनन्। यद्यपि अझै पनि मौका छ त्यहाँ। हामी देख्न सक्छौँ यहाँनिर षडानन्दका खेलाडी सबै एट्याकिङ पोजिसनमा छन्
विक्रम मगर जर्सी नम्बर 2,
र यहाँ बललाई क्लियर गरिदिनेछन् त्यहाँ। यद्यपि उनीहरू षडानन्दकै कन्ट्रोलमा बल, तर त्यहाँ बिचमा खोजिदिन पुगे। यहाँ मौका हुन सक्थ्यो तर कोही खेलाडी मौजुद थिएनन्। क्याप्टेन ब्याकपास गरेका छन्, उनले ब्याकपास गरेका छन् र क्याप्टेनलाई मौका हुन सक्छ उनको यो प्रहार, तर यो पनि पोस्टभन्दा निकै माथिबाट जान पुगेको छ। उनको यो प्रहार पनि पोस्टभन्दा निकै माथिबाट जान पुगेको छ। डिफेन्समा खेलिरहेका छन्, बल प्रहार गर्न चाहन्थे तर त्यो बल पनि बाहिरिएको छ। तपाईँ हामीलाई भोजपुर टाइम्स अनलाइनको अफिसियल फेसबुक पेज मार्फत हेरिरहनु भएको छ। यहाँ मौका हुन सक्छ तर अफसाइड पोजिसनमा रहन पुग्यो त्यहाँ षडानन्द माविका खेलाडी अफसाइड हुन पुग्यो। फ्री किक प्रहार गरेका छन् त्यहाँ, राम्रो प्रयास तर यो पनि फ्रेममा भने पुग्न सकेन। यो बल पनि फ्रेममा भने पुग्न सकेन। यद्यपि निकै डिले गरिरहेका छन् खेलाडीले र क्याप्टेनलाई यहाँ पहेँलो कार्ड देखाइएको छ। षडानन्द माविका क्याप्टेनलाई पहेँलो कार्ड देखिएको छ र उनलाई केही समय मैदान बाहिर पठाइएको छ।
कति नम्बर? 5।
5 नम्बरका खेलाडी उनलाई केही समय बाहिर पठाइएको छ। सम्भवतः अपशब्द प्रयोग गरेको हुनसक्छ त्यहाँ।
उज्जवल बस्नेत, उज्जवल बस्नेत क्याप्टेन।
8 खेलाडीमा सीमित रहेको छ अहिले षडानन्द र लङ रेन्जको प्रयास तर सोझै गोलकिपरले कलेक्ट गरिदिएका छन् त्यो बललाई।
कुमार तामाङको राम्रो प्रयास थियो।
उनको पास त्यहाँ तर त्यो बललाई भने क्लियर गरिदिएका छन्। क्याप्टेन मैदान प्रवेश गरेका छन्। उनलाई रेफ्रीले केही समय बाहिर पठाएका थिए भने फेरि मैदान प्रवेश गरेका छन् षडानन्द माविका क्याप्टेन। उनलाई त्यहाँ मौका राम्रो प्रयास तर त्यो पनि बाहिरिन पुग्यो। फ्रेमभन्दा निकै बाहिर यो बल। यद्यपि मौका थियो त्यहाँ त्यो बललाई स्कोर गर्ने, रिलिज गरिदिएका छन् किपरले। फेरि पनि बलमा षडानन्द मावि त्यो बललाई भने क्लियर गरिदिएका छन्। बलमा षडानन्द डिबक्समा बल पुगेको छ र यो बल पनि बाहिरिन पुगेको छ। उत्कृष्ट खेलको नमुना प्रस्तुत गरिरहेको छ। निकै आक्रामक भएर खेलिरहेको छ आज षडानन्द मावि दिङ्ला। यद्यपि गोल भने एउटा मात्र स्कोर भएको छ अहिलेसम्म। बलमा फेरि त्यहाँ तर त्यो बल बाहिरी नै छ र बाहिरिएको छ। थ्रो इन गरेका छन् त्यहाँ पञ्चकन्या मावि बोखिमका खेलाडीले। तर यहाँ फेरि पनि मौका छ षडानन्दलाई बलमा, तर क्लियर गरेका छन् त्यो बललाई। मौका आउन सक्छ तर पनि त्यो बललाई डिफेन्सले क्लियर गरिदिएका छन्। 10 नम्बरका खेलाडी, जर्सी नम्बर 10 का खेलाडी, उनले पास साथी खोजिरहेका छन् र यहाँनिर र यो पनि बाहिरिएको छ। आज निकै नै बलहरू बाहिरिएका छन्। षडानन्द माविको प्रयास भने निकै राम्रो गरिरहेको छ तर अधिकांश सटहरू बाहिर पुगेका छन्। त्यहाँ captain Ujjwal Basnet goal kick release गरेका छन्। हामी दोस्रो हाफको पनि आधाभन्दा बढी समय खेलिसकेका छौँ। यो गोल किक लङ रेन्जको प्रहार उनको। यो बल पनि बाहिरिएको छ। थ्रो षडानन्दलाई यो क्रस, तर त्यसलाई फेरि पनि अब यहाँ मौका आउन सक्छ, तर त्यो बललाई डिफेन्सले क्लियर गरिदिएका छन्। यतापट्टि फेरि पनि बलमा निकै राम्रो क्रस, अझै पनि बलमा षडानन्द मावि नै, यद्यपि त्यो बल क्लियर भएको छ। अब थ्रोइनको लागि पठाउनेछन् त्यो बललाई। यहाँ मौका हुन सक्छ पञ्चकन्यालाई, राम्रो पास निकालेको थियो तर त्यसलाई यहाँ काउन्टरमा षडानन्द यहाँ निकै राम्रो स्थानमा बल पाएका छन्, तर त्यो बललाई सहजै कलेक्ट गरेका छन् त्यहाँ गोलकिपरले र यो फास्ट रिलिज बल बाहिरिनेछ। अहिलेसम्म 1-0 को अग्रताका साथ षडानन्द मावि रहेको छ।
दर्शक महानुभावहरू, भइरहेको
फ्री किकको मौका पञ्चकन्यालाई,
गोल हुन सक्छ,
फ्री किकका कल गरेका छन् म्याच रेफ्री सञ्जय श्रेष्ठले र गेमलाई बराबरी बनाउने यो एउटा उत्कृष्ट मौका हुन सक्छ पञ्चकन्या मावि बोखिमलाई।
गोल्डन चान्स।
खेल बराबरीमा ल्याउने एउटा अग्रता हुन सक्छ र क्याप्टेन प्रज्वल बस्नेत यहाँ खेलाडी परिवर्तन गरेको छ पञ्चकन्या मावि बोखिमले।
दर्शक महानुभावहरू, अहिले भइरहेको फाइनल खेलमा पञ्चकन्या मावि बोखिमको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 6 का शुभम राईको स्थानमा जर्सी नम्बर 12 का दावा तामाङ खेल मैदानमा प्रवेश गर्नुभएको छ।
मौका हुन सक्थ्यो तर बल बाहिरिएको छ।
धन्यवाद।
डिफेन्समा परिवर्तन गरेको छ पञ्चकन्या मावि बोखिमले। अब डिफेन्सिभ खेलेर मात्रै हुँदैन, हामी दोस्रो हाफको पनि निकै नै लगभग 20 मिनट 25 मिनट खेलिसकेका छौँ। अब केही समय मात्रै छ दोस्रो हाफ सकिनलाई र डिफेन्सिभ भन्दा पनि यहाँ गोल स्कोर गर्नुपर्ने हुन्छ पञ्चकन्या मावि बोखिमले। यदि यो खेललाई बराबरी गर्नु छ अथवा आफ्नो पकडमा पार्नु छ भने कुनै गल्तीको मौका हुने छैन। त्यहाँ निकै राम्रो पास त्यहाँ, तर त्यो बल गोल किक हुन पुगेको छ। गोल किक हामी समय खेलिसकेका छौँ। अब यो प्रहार तर त्यहाँ ब्लक हुन पुग्यो। लङ रेन्जको प्रहारलाई अन्जाम दिन चाहन्थे त्यहाँ।
बलको कल र त्यहाँ ह्यान्डबल हुन पुगेको छ बोखिमको खेलाडीको। फ्री किक प्राप्त गर्नेछ षडानन्द माविले। गोलको अवसर हुनेछ यहाँ षडानन्द माविलाई। यो प्रहार र निकै उत्कृष्ट बचाउ गरेका छन् त्यहाँ गोलकिपरले। सोझै जाली चुम्न सक्छ त्यो बलले। निकै उत्कृष्ट बचाउ गरेका छन्। फेरि पनि मौका हुन सक्छ यहाँ र यो प्रहार फेरि पनि बाहिरिएको छ। लगातार प्रहारहरू बाहिरिँदै गएको छ। षडानन्द माविले निकै नै सुनौलो सुनौलो अवसरहरू प्राप्त गरेको थियो, त्यो अवसरलाई गोलमा भने परिणत गर्न सकेको छैन। अहिलेसम्म मात्र एक गोल मात्रै गरेको छ षडानन्द माविले। यही एक गोलको अग्रता रहेको छ। फेरि पनि मिसपास हुन पुग्यो त्यहाँ, बललाई कलेक्ट गरिदिए षडानन्द माविको खेलाडीहरूले र फेरि पनि मिसपास। यहाँनिर सिधै प्रहार र त्यो बललाई कलेक्ट गरिएका छन् त्यहाँ गोलकिपरले। मौका हुन सक्थ्यो त्यहाँ, केही समस्यामा देखेको थियो किपर, तर यहाँ मौका हुन सक्छ, तर अफसाइडको कल गरेका छन् त्यहाँ एसिस्टेन्ट रेफ्री तुफान किराँतीले। एसिस्टेन्ट रेफ्री तुफान किराँती। मौका यहाँ र यो मौका पनि परिणत गर्न सक्ने, यद्यपि कर्नर किक प्राप्त गर्नेछ त्यहाँ षडानन्द माविले। हामी अब दोस्रो हाफको पनि लगभग 8 मिनटको खेल, अब लगभग 8 मिनटको खेल बाँकी रहेको छ यदि इन्जुरी टाइम बाहेक। र यो बलले निकै राम्रो मौका थियो,
ओहो गोल, गोल दुईटा ल।
धेरै धेरै नै मौकाहरू प्राप्त गरिरहेको छ षडानन्द माविले, तर त्यसलाई गोलमा भने परिणत गर्न सकिरहेको छैन। अहिले पनि निकै उत्कृष्ट मौका थियो। त्यहाँनिर पञ्चकन्या माविका टिम कोच र टिम त्यहाँ षडानन्द माविको टिम कोच र म्यानेजरलाई पहेँलो कार्ड देखाएका छन् रेफ्रीले। सरी, पञ्चकन्या माविको टिमलाई पहेँलो कार्ड देखाएका छन् बेन्चमा बसेको टिमलाई। खेलाडीहरूले मात्रै कार्ड पाउने गर्दैनन्, म्याच अफिसियल र एक्स्ट्रा प्लेयरहरूले पनि कार्ड पाउने गर्छन्। पञ्चकन्या माविको भर्खरै म्यानेजर र टिम कोचलाई पहेँलो कार्ड देखाएका छन् म्याच रेफ्री सञ्जय श्रेष्ठले। पास निकै राम्रो, लङ रेन्जको पास र सोझै गोल हुन पुगेको छ यहाँ षडानन्द माविको। यो निकै नै उत्कृष्ट गोल, निकै उत्कृष्ट गोल प्रहार गरेका छन् यहाँ षडानन्द मावि दिङ्लाका खेलाडीले। निकै उत्कृष्ट गोल, सोझै गोल हुन पुगेको छ यो
दर्शक महानुभावहरू, अहिले भइरहेको फाइनल खेलमा फेरि पनि षडानन्द मावि दिङ्लाका तर्फबाट एक गोल भएको छ र गोल गर्ने खेलाडी छन् रेबिसन माझी, जर्सी नम्बर 8।
लेफ्ट कर्नरबाट प्राप्त गरेको गोललाई।
र अहिले खेल 2-0 गोल अन्तरले अगाडि बढिरहेको छ। धन्यवाद।
सब्स्टिट्युट भएका खेलाडी रेभिसन माझीले गोल गरेका छन्। गोल गर्दै 2-0 को अग्रता दिएका छन् आफ्नो टिमलाई र जित नजिक लगेका छन्। अब दोस्रो हाफको पनि हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब लगभग 5 मिनटको खेल बाँकी रहेको छ र यो 5 मिनटको खेल बाँकी रहँदाखेरि फेरि एक गोल थप्दै षडानन्द माविले अग्रतालाई 2-0 बनाएको छ। 2-0 बनाएको छ। मौका हुन सक्छ फेरि निकै राम्रो खेलको नमुना प्रस्तुत गरेको छ त्यहाँ र फेरि पनि गोल गर्न सफल भएका छन्
गोल, फेरि गोल। Jersey number
Sadananda Mavi। Back to back, back to back goal गरिरहेका छन् र आफ्नो टिमलाई जित नजिक पुर्याएका छन्। षडानन्द माविका खेलाडी, षडानन्द माविका जर्सी नम्बर 8 का खेलाडीले गोल गरेका छन्।
दर्शक महानुभावहरू, फेरि पनि यसै माफ गरिदिनुहोला, Sadananda मावि दिङ्लाको तर्फबाट एक गोल थपिएको छ र गोल गर्ने खेलाडी छन् जर्सी नम्बर 8 का रेबिसन माझी।
Rebison Majhi, Rebison Majhi,
र अहिले खेल 3-0 गोल अन्तरले अगाडि बढिरहेको छ।
रेभिसन माझीको यो दोस्रो गोल हो,
धन्यवाद।
लगातार दोस्रो गोल हो रेभिसन माझीको। अब भने खेलमा फर्किनलाई निकै गाह्रो हुनेछ त्यहाँ पञ्चकन्या माविलाई। निकै राम्रो खेलको नमुना प्रस्तुत गरेका छन्।
फेरि रेबिसन माझी, तर बाहिर।
फेरि पनि रेभिसन माझी र यो चोटि भने पोस्टभन्दा निकै बाहिर पुगेको छ। ह्याट्रिक गर्ने मौका हुन सक्थ्यो त्यहाँ रेभिसन माझीलाई यो फाइनल खेलमा ह्याट्रिक गर्ने मौका हुन सक्थ्यो त्यहाँ रेभिसन माझीलाई, तर त्यो मौकाको भने सदुपयोग गर्न सकेनन्। यद्यपि उनले केही समय अगाडि ब्याक टु ब्याक गोल गरेका थिए रेभिसन माझीले। हामी तपाईँलाई भोजपुर टाइम्स अनलाइनको अफिसियल फेसबुक पेज मार्फत यो दोस्रो बिहानी कप अन्डर 16 अन्तर्विद्यालय स्तरीय फुटबल प्रतियोगिताको हाम्रो स्थानीय टुडी खेलबाट लाइभ गरिरहेका छौँ। कृपया देश विदेशमा रहनुभएका महानुभावहरूले हाम्रो फेसबुक पेजलाई लाइक एन्ड फलो गरिदिनु होला र सेयर एन्ड सब्सक्राइब पनि सेयर पनि गरिदिनु होला। यहाँनिर क्याप्टेन बलमा अब भने खेलमा फर्किन निकै नै गाह्रो पर्नेछ यहाँ पञ्चकन्या मावि बोखिमलाई भने उत्कृष्ट खेलको नमुना प्रस्तुत गरिरहेको छ षडानन्द मावि। अब भने निकै नै र फेरि पनि बलमा पुग्न चाहन्छन् त्यहाँ रेभिसन माझी, तर त्यो बललाई क्लियर गरिदिएका छन् पञ्चकन्या माविका खेलाडीले। रेभिसन माझी। अब दोस्रो हाफको पनि हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ लगभग, र फेरि पनि गोल गरेका छन् त्यहाँ, लगातार गोल गरेका छन् क्याप्टेन
जर्सी नम्बर 5 का उज्जवल बस्नेत,
उज्जवल बस्नेत। जर्सी नम्बर 5 का क्याप्टेन उज्जवल बस्नेतले फेरि पनि गोल गर्दै 4-0 को अग्रता दिलाएका छन् यहाँ षडानन्द माविलाई। अब भने खेलमा फर्किन
दर्शक महानुभावहरू, अहिले भइरहेको फाइनल खेलमा फेरि पनि षडानन्द मावि दिङ्लाकै तर्फबाट गोल भएको छ र गोल गर्ने खेलाडी छन् जर्सी नम्बर 5 का उज्जवल बस्नेत।
निकै नै गाह्रो हुनेछ। लगभग
र अहिले खेल 4-0 गोल अन्तरले अगाडि बढिरहेको छ। धन्यवाद।
4-0 गोल अन्तरको साथमा खेल चलिरहेको छ। अब भने पञ्चकन्या माविलाई गेम निकै गाह्रो हुन सक्छ, असम्भव चाहिँ नभनौँ तर लगभग लगभग असम्भव जस्तै नै भइसकेको छ। अब खेलमा फर्किनलाई 5 गोल गर्नुपर्ने हुन्छ यो गेमलाई जित्नको लागि भने 4 गोल गर्नुपर्ने हुन्छ खेललाई बराबरीमा ल्याउनको लागि पनि, जो अहिलेको समय हेरेर निकै नै कठिन देखिन्छ। अब लगभग रेगुलर टाइमको 1 मिनट मात्रै रहेको छ हामीसँग। त्यसपछि म्याच रेफ्री सञ्जय श्रेष्ठले इन्जुरी टाइम थप्नेछन्। अबको केही समयपछि हामीले यस खेलको नतिजा पाउनेछौँ। षडानन्द मावि दिङ्ला 4-0 गोल अन्तरले अगाडि रहेको छ। पहिलो हाफमा एक गोलको अग्रता लिएको षडानन्द माविले अहिले यो पछिल्लो समयमा निकै राम्रो खेलको नमुना प्रस्तुत गरिएको छ र त्यो बललाई थ्रोइनको लागि पठाइदिएका छन् षडानन्द माविका खेलाडीले। हामी अन्त्यमा छौँ यो खेलको। ह्यान्डबल र यहाँ एउटा पेनाल्टीको अवसर, यहाँ ह्यान्डबल हुन पुगेको छ र पेनाल्टीको अवसर छ यहाँ पञ्चकन्या माविलाई। खेलमा एक गोल भए पनि स्कोर गर्न यो मौका रहेको छ। ह्यान्डबल हुन पुग्यो त्यहाँ र पेनाल्टीको लागि तयार हुँदैछन् क्याप्टेन आफै। यो पेनाल्टी र स्कोर गरेका छन् यहाँ पञ्चकन्या माविका खेलाडीले स्कोर गरेका छन् र यो खेलमा सान्त्वना गोल गरेका छन् आफ्नो टिमको लागि। र अब हामी रेगुलर टाइमको अन्त्यतिर आएका छौँ। यहाँ खेलाडी तयारीको परिवर्तनको तयारी गरेको छ यहाँ षडानन्द मावि दिङ्लाले
भर्खरै
र यो खेल सकिएको छ।
पञ्चकन्या मावि बोखिमको तर्फबाट एक गोल भएको थियो र
यो खेल सकिएको छ र
दोस्रो बिहानी कप 16 वर्ष मुनिको अन्तर्विद्यालय स्तरीय पुरुष फुटबल प्रतियोगिताको उपाधि चुम्न सफल भएको छ षडानन्द मावि दिङ्ला।
4-1 को भारी अन्तरले षडानन्द मावि दिङ्लाले यो बिहानी बिहानी कप अन्डर 16 अन्तर विद्यालय स्तरीय फुटबल प्रतियोगिता जितेको छ र साथसाथै 44,444 रुपियाँ पनि आफ्नो हातमा पारेको छ।
षडानन्द मावि दिङ्लाले पञ्चकन्या मावि बोखिमलाई 4-1 को गोल अन्तरले पराजित गरी प्रथम स्थानमा
साथै ट्रफी, मेडल र प्रमाणपत्र पनि हामी हेर्न सक्छौँ। यहाँनिर भोजपुर यहाँनिर हामी हेर्न सक्छौँ स्थानीय टुडी खेलमा यो जमात
विजय हुन सफल भएको छ। धेरै धेरै बधाई छ षडानन्द मावि दिङ्लालाई। त्यस्तै गरी बधाई छ
1 विरुद्ध 4 गोलको अन्तरले जितेको छ यो खेललाई र 2081 सालको बिहानी कप अन्डर 16 फुटबल टुर्नामेन्टको विजेता टिम रहेको छ षडानन्द मावि दिङ्ला।
पञ्चकन्या मावि बोखिमलाई। यस पश्चात अब हामी पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउनेछ। कृपया एकैछिन धैर्य धारण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
कृपया हामीलाई अहिलेसम्म यो हाम्रो लाइभलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई हामी भोजपुर टाइम्स अनलाइनको इन्टायर टिमबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै देश तथा विदेशमा रहनुभएका महानुभावहरूले हामीलाई यस पेजलाई फलो एन्ड लाइक गरिदिन पनि म हार्दिक अनुरोध भन्दै आजको यो लाइभबाट म पनि बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
हाम्रो ब्याट्री पनि सकिएको छ।